दर्शकवृन्द, राउटे समुदायमा रक्सी सेवनको परम्परा जङ्गलको आगो सरह फैलिएको छ। बिहान उठेदेखि अबेर रातिसम्म उनीहरू रक्सीमै झुमेको देखिन्छ। यो डरलाग्दो अवस्थाको अन्त्य गर्न नसके राउटे समुदाय पूर्ण रूपमै लोप हुने खतरा बढेको छ। तसर्थ सरोकार निकायले बेलैमा ध्यान दियोस्। अबको श्रृङ्खलामा राउटे सदस्यसँग गरिएको विविध कुराकानी हेर्नुहोस्।
कतिवटा बच्चा जन्माउने इच्छा छ तपाईँको?
इच्छा म त 10-12 वटा जन्माउँथेँ।
10-12वटा। अनि बच्चा जन्माएर फेरि पाल्न गाह्रो होला त।
होइन, त्यति जन्माउने हामी हाँसो गरेको होइन, 4-5 वटा जन्माउने, त्यति जन्माउनु त पऱ्यो त होइन।
4-5वटा।
हजुर।
अनि छोरा प्यारो लाग्छ कि छोरी प्यारो लाग्छ तपाईँलाई?
दुइटै प्यारो त छोरी छोरा त एउटै हो, प्यारो लाग्ने त होइन।
एउटै हो।
एउटा यो लाग्ने, यता प्यारो लाग्ने कहाँ होला र? प्यारो त एउटै लाग्छ त, आफ्नो आफ्नो जन्मे भने एउटै लाग्छ त प्यारो त होइन।
अनि गाउँ नजिकै तपाईँहरू बस्नुहुन्छ, गाउँलेहरूले मन पराउनु नि तपाईँ यति राम्रो हुनुहुन्छ?
गाउँ केटीले मन पर्दैन त।
गाउँको केटीले मन पराए के गर्नुहुन्छ, बिहा गर्नुहुन्छ?
नगर्ने।
हो। अनि तपाईँ कहाँ कहाँ जानुभएको छ घुम्न?
म त काठमाडौँ पशुपति। काठमाडौँ गएको, पर गएको होइन, त्यहाँ घुम्न गएको, अनि त्यो घुमे होइन। गए कहाँ गए आउने पिएपछि सिलगढी।
काठमाडौँ पशुपति सब जानुभएको छ?
जानुभयो।
पशुपतिमा त बाँदर देख्नु होला।
बाँदर सब देखेको हामी।
नै जङ्गलको सुरक्षित क्या हो र, त्यो राउटे त रमाइलो त त्यो जङ्गलै लाग्छ।
किन जङ्गलमा, समाजमा तपाईँहरू किन नजाने?
न समाजमा किन नजाने? हजुरको ड्रेस छुट्टै छ नि। हजुरको ड्रेस कहाँको चाहिँ हजुर कोट पैन्ट च्याट लगाएको छौँ हामी, चिरियाको गादो पनि लगाएका छौँ। राउटेतिर रमाइलो यतै लाग्छ, हजुरको नरमाइलो लाग्छ, राउटेको त रमाइलो लाग्छ नि। त्यही भएर त्यही पनि हुन्छ, पहिला पहिला थियो, आजभोलि त मान्छे त अहिले त्यो परिवर्तन हुँदै जान्छ, पहिला जस्तो त आजभोलि पनि छैन।
भनेपछि पहिला त तपाईँहरूले पैसा छोए पाप लाग्छ भन्नुहुन्थ्यो, पैसा पनि छुन डराउनुहुन्थ्यो, गाउँको खाना खानुहुन्थेन, गाउँमा गएर घरमा खाना खानुहुन्थेन, अहिले त खानुहुन्छ नि तपाईँहरूले?
नै भन्ने त आनाया थियो। नै खानुहुन्छ, त्यो खाना त सबैले त्यो पहिला पनि खाएको हो न त। अरे त्यो तन्ना जातिको हातमा नखाने के छ भइसक्यो भने के हो पछि पहिले त यो फेन्सी पनि थियो, पहिला भन्दा धेरै परिवर्तन हुँदै आजभोलि आइरहेको छ। आजभोलि त त्यो परिवर्तन हुँदै जान्छ, चेन्ज हुँदै जान्छ यहाँ। पहिले त त्यो यो पैसा त पहिला त थियो पैसा, पहिला अहिले यो यस्तो त्यो नम्बरीवाला थिएन, पहिलाको पैसा त त्यो डलरवाला थियो नि। पहिला त त्यो पुर्खा बाजे पहिला डलर चलाउनु लागेको थियो, आजभोलि त नम्बरीवाला चलाउँछ त, यस्तो हुन्छ नि। त्यसै भएर यो कसैले सुनेको पहिलाको त्यो राउटेको त्यो साल नै रुखको बोरा यो ओर्या थियो के अरे, आजभोलि त कपडा आइरहेको छ नि त, कति रमाइलो लागेको छ, कति परिवर्तन भइआयो। खानाको पनि उही सजिलो, लाउनको पनि उही सजिलो, सबै मिठा मिठा खाने, कहीँ ज्या मन परे त्यो भत्ता आइरहेको छैन। भत्ता आइसक्यो भने आज यो कहीँबाट बजारमा सहरमा गएछ भने बैलरी आउँछ, कहीँ खसी काट्न देख्यो भने खसीको मासु पनि किनेर आउँछ। त्यस्तो सजिलो पहिले त उस्तो सजिलो थिएन नि, पहिले त धेरै सानै समय थियो।
अब बिहेको कुरा गरौँ, राउटे समुदायमा बिहे कसरी, बिहेको परम्परा कस्तो हुन्छ?
नै, बिहाको कुरा कस्तो हुन्छ, जो तपाईँले गरे उस्तै हो, फरक हुँदैन। हामी त यो तपाईँले गर्छन्, यो बिहा गरिसक्यो भने ठुला ठुला ताउलाहरू भात पकाइदिन्छ, खसी काट्छ, केही कुखुरा काट्छ, झोलबत्तीहरू बनाउँछ। यो तिनीहरू जनताले बोलाउँछौँ हामी, जनतालाई सबै खुवाउनु पर्यो।
नजिक आयो।
खुवाउनु पऱ्यो र मैले त्यो सबै जनताले बोलाउनु भइरहेको थियो मैले। त्यसै कारणले यो पहिला जो बिहा त्यहाँ भत्यारे पकाउँछ, त्यो तपाईँको बिहा, यो राउटेको बिहा भने नेपालको बिहा भने मान्छेको जाँदैन, त्यो बिहा त सबै एउटै हो।
अब एउटा राउटेले जीवनमा कतिजनासँग बिहा गर्छ?
नै यस्तो त गर्दैन, एउटा राउटेले त एउटै हो नि त।
भनेपछि एउटा राउटेको आफ्नो श्रीमती अकालमा मृत्यु भयो भने त्यो राउटेले फेरि बिहा गर्छ कि गर्दैन?
नै गर्छ, त्यो त गर्छ।
गर्छ।
दुईमा अर्को पल्ट गर्दैन। यो नै विधवा राउटे गर्दैन, गर्दैन।
अनि विधवा राउटेले फेरि बिहा गर्छन् कि नै? किन गर्दैनन्?
राउटेको चालिचलन, त्यो राउटेको चालिचलन एउटै हो।
भनेपछि विधवा राउटेले अर्को राउटेसँग बिहे किन हुँदैन? गर्न चाहेको खण्डमा हुन्छ कि नै?
नै हुँदैन, हुँदैन।
किन हुँदैन?
पुर्खैदेखिबाट चालचलन यही हो,
भनेपछि बिहे गरेको 2-4 दिनमै श्रीमानको मृत्यु भयो भने पनि बिहा गर्दैन उसले, भर्खर 15-20 वर्षको छ भने पनि गर्दैन।
बिहा गर्दैन, गर्दैन। नै छोरा त्यो जे जुनै चाहिनेमा यो महिला मरिसक्यो भने पुरुषले त गर्न पायो, महिलाले त्यो ओ
पुरुषले जतिसँग पनि बिहा गर्न पाए। अनि बिहेको कुरा छुट्टै हो, शारीरिक सम्बन्ध चाहिँ एउटासँग मात्र राख्छ कि कतिजनासँग राख्छ बिहे राउटेले? यौन सम्बन्ध एउटा राउटेले
धेरै त राख्दैन।
कतिजनासँग राख्छ
नै कतिसँग जानासँग नै यो यौन सम्बन्ध यो आफ्नो इच्छा हुन्छ।
यौन सम्बन्ध?
हेर उनीलाई चाहिँ आफू राख्छौ भने पनि राखिहाल्छ, नै चाहिन्न अब त्यो त्यसलाई हुन्छ भइसक्यो भने त्यो पनि राख्दैन।
भनेपछि तपाईँले प्रस्ताव गर्नुभयो भने उसले स्वीकार गर्यो भने राख्न पाइन्छ?
नै राख्न त पाइन्छ। उनीको यताउता तपाईँ र हामी त्यो जनताले बनाएर जस्तो हुँदैन।
मन्जुरीमा के? मन्जुरीमा
मन्जुरीमा त त्यही त भन्नुभयो, आफ्नो इच्छा उनीको क्या, उनी बनाएको त आफ्नो इच्छा भइसक्यो भने आफ्नो इच्छा भइसक्यो भने राख्छ।
दुईटाको इच्छा भयो भने राखिन्छ, मन्जुरीमा राखिन्छ, यौन सम्बन्ध हुन्छ।
मन्जुरी हजुर, त्यहाँभन्दा त्यो नराख्ने भएपछि त्यो पनि आफ्नो आफ्नो इच्छा हो।
भनेपछि कसैले इच्छा विपरीत गर्यो भने कस्तो सजाय हुन्छ राउटेमा? राउटे समुदायमा मुखियाले सजाय कस्तो दिन्छ?
मुखियाले सजाय के दिन्छ, आफ्नो आफ्नो भनिएको त्यो चाहिएको क्या छ भने त्यो यो सुन, यो साहित्य हेर्ने मान्छे हेर्न दिनु पर्यो। पहिले त धामी थियो, आजभोलि त धामी अलि बुढो रहेछन्। मुखिया भन्दाले पनि ऊ सायद त त्यो आफू उहाँलाई त्यो धामीले त्यो हेर्न दिनुपर्छ। ऊ हेर्न पायो भने त हुन्छ, मिल्यो। उसले हेर्न पाएर यो मुखियाले त त्यो साहित्य हेर्नको लागि होइन, मुखियाले त्यो कुरा चाहिँ यताउता सल्लाह मिलाउनको लागि हो। यस्तो।
राउटे जातिमा साइत हेर्ने पनि त्यस्तो पुरोहित केही हुन्छ?
हजुर, साहित्य पनि हेर्नुपर्छ। त्यो हेर्ने त त्यो यो धामी हो, ज्योतिषी हो।
हजुर।
मुखियाले त यो मुखिया त के अरू होइन, मुखिया त यताउता ठुला मामला कुरा भन्यो, यताउता खानाहरू सबै चाहिनेहरू यो आफ्नो देख्ने चिजहरू चाहिँ मिलाउने पो हो।
अब तपाईँहरूको समुदायमा कसैको मृत्यु भयो भने त्यो ठाउँ छोडेर जाने प्रचलन किन भएको हो?
नै किन भएको हो?
किन ठाउँ छोड्नुहुन्छ?
नै पुर्खैबाट यस्तो हो। यो अहिले मान्छे मरिसक्यो भने अर्थ त होला नि।
अर्थ त होला नि त्यसको केही।
यो शब्द पनि के हो त, त्यहाँ राउचा बसिसक्यो भने त्यसको अर्थ के हो भने चाहिँ अर्को राउचा धेरै बाँच्दैन गरे।
ए, अर्को बाँच्दैन।
त्यसै कारण नि यो अर्कोबाट त्यो अर्को राउचे आज यो राउचे मरिसक्यो भने यहाँ 10-15 दिन बसिसक्यो भने फेरि अर्को राउचे यहीँ मर्छ भनी त आना आशा गरे अर्थ भने फेरि अर्को राउचे मर्छ मर्छ भनेर केही मान्छेमा घटनै भएन बसिसकेपछि त्यो टाइममा त्यो ठाउँमा हामी यो 2-2.5 महिना 4-5 महिना पनि हामी टेक्न सक्छौँ। नै आजै आयो भोलिपल्ट अर्को एउटा घटना भइसक्यो भने टाढा नगए पनि अलि नजिक यहाँ मात्रैसम्म जान्छ, नजिक नै ठाउँसम्म यही हुन्छ।
ए।
त्यसै कारणले हो राउचा यो ठाउँमा नबस्ने, नत्र हजुर उता धरान गएर हुन्छ। हजुर जिम्मेदारका छोरा हुनु, राउचा त परदेशी भइगयो, आज यहाँ राउचा भोलि कता हुन्छ।
किन परदेशी भयो राउटे? एकै ठाउँतिर किन नबस्ने? अब तपाईँहरू सुध्रिनुहोस् न, एक ठाउँमा बस्नु, पक्की घरमा नबस्ने।
यो परिचित सुदूर हुन्छ। पक्की घरमा नबस्ने कारण घटनाको बारेमा यो घटना चाहिँ आज घटना हुन सक्छ कि क्या थाहा, देवी परमेश्वरको थाहा, काल भनेको कसको थाहा छ र? छैन नि, यही हुन्छ। त्यसै कारणले हो राउचा यो ठाउँमा नबस्ने।
त्यसो भए एउटा गीत गाइदिनुहोस्।
गीत गाइदिनु भने खै भन्नु न त दर्ची रामा तोरी साँगा सर्गै रामा जुना गरे मान्छे रामा जिल बस्याका चुने रामा भुन्ने गरे न त स्याको बुन्या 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 धोको बुन्या च्याउल्या गरे देसारके जारके लाग्या भोटो नगरे प्याउल्या गरे। जरी बोटो गएको त्यो कुरा पनि निको लाग्दैन, जरी चपाएको भात पनि मिठो हुँदैन, के हुन्छ त? यस्तो हुन्छ। लेखको डाबले गौसरी खाएको बाजा मेरो करमाले यही दुःख पाएको हो। दुःख नपाएर तपाईँले पनि खाना पुगेन, जिम्मेदारी नगराएर कोसी नबनाएर आउँछले पनि खाना पुगेन। यसै बसी बसी राजा जस्तो खाना यो बसी बसी त त्यो गर्नु पऱ्यो, सबै मिलाइदिनु, त्यहाँ राजाले पनि खाना पाएको छैन। यस्तो हुन्छ नि, कसैले बसी बसी खाना पनि कसैले पनि पुगेको छैन, यस्तो हुन्छ।
के भन्नुहुन्छ अब नेपाल सरकारलाई, तपाईँलाई हेरिरहेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
क्या भन्न चाहिने नै सरकारले त्यो क्याप पठाइदिन्छ, उहाँलाई जान कुरा अघि नै आएको थियो नि, यहाँ बसेको थियो नि, उहाँलाई चिनाइदिन्छ, त्यसै थाहा पाएर उहाँ थाहाले उहाँलाई दिन्छ।
ताङ ठाउँ त हामी नाम त थाहा छैन होइन, कि घर माथि बसौँला कि त्यो सुप्रोमा तल माथि बसौँला कि ठाउँ जहाँ ठाउँ यो जहाँ ठाउँ पाए त्यही बस्ने हो राम्रो ठाउँमा।
अब ठाउँ त पाउनु पर्यो त होइन, कहाँ बस्ने, आकाशमा यसरी बस्ने होइन त।
खाद्यान्न सङ्कट हुन्छ कि हुँदैन तपाईँहरूलाई? खाना नपाएर भोक भोकै बसेको रात छ कि नै?
रात छ, आजभोलि केही खाना भएको छैन, व्यवस्था भएको छैन। अब जाइयो चाहिँ कोसी बोसी बेचेर चामल धान गाउँको मान्छेलाई दिन्न, त्यो भएर चामलको व्यवस्था छ क्या आजभोलि, क्या खाने भोकै मर्ने भएको क्या आजभोलि।
तपाईँहरू रातको समयमा डराउनुहुन्छ कि हुँदैन यसरी जङ्गलको बिचमा जङ्गली जनावरसँग?
राउटे डराउनु हुँदैन, राउटे पहिलादेखि यतै बसिराखेको मान्छे राउटेले कहाँ डराउने छ? अब माथि प्रमाणले अब सूर्यले रह्यो हेर्नु भएको छ त, हेऱ्यो भने अब कहाँ डराउने त?
अब सहर बजारतिर समाजमा अलिकति गुन्डागर्दी हुन्छ, चोर लाग्ने हुन्छ होइन, अपराध हुन्छ, हत्या हिंसा हुन्छ, राउटे समुदायमा त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हाम्रो हुँदैन, हाम्रो यस्तोको प्रमाण हाम्रो कुनै देशमा हाम्रो यस्तो प्रमाण हुँदैन। कुनै हुन्छ कुरा राखेको कुरा आफ्नो आफ्नोको आफ्नो साथीमा हुन्छ, अरू कुरा हामी बाहेक हुँदैन हाम्रो।
अनि तपाईँ बजारतिर जाँदाखेरि के भन्छ नि तपाईँलाई? राउटे भनेर बोलाउँछन् कि के भन्छन् त्यहाँका मान्छेले?
राउटे भन्दैन, र दाई अङ्कल भन्छ मान्छेले, भन्छ यता आउनु के माग्नु भएछ भन्नुहुन्छ, होइन म त यो मागेको म भन्छु हामी।
अनि तपाईँलाई कसैले मन पराएन नि बजारतिर गएपछि? तपाईँ मन पर्यो भन्ने
बजारमा हामी गए पनि कसैले मन पराउँदैन म त।
किन?
जहाँ राम्रो गोरी भए पनि केटी भए पनि हामी कति राम्रो मन पराउँदैन म त।
कोही
त्यो पनि हामी बिहा पनि गर्ने होइन, हामी लाज पनि मान्दैन म त त्यसको म त।
सहरमा बिहा गर्छु भनेपछि तपाईँलाई बिहा गर्नुहुन्छ कि नै?
हामी गर्दैन, लाउँछ ल ल।
गीत गाउनु न त एउटा,
म त गीत जाँदैन त, म त
नाच्न जान्नुहुन्छ, एउटा गीत गाउनु त तपाईँले। यो सक्छु र
हामी गीत जाँदैन होइन कि आज म घरै बस्ने, आज पनि पत्रकार आउनु लागेको छ कि, आउनु लागेको छ।
को को आउनु छ
यो पायो त बाइक लिएर आउँछ, म त गाउँदै गएको अहिले भर्खर आउनु भएको भयो, आउनु लागेको छ।
अनि तपाईँले
8 जना 9 10 11 जना आउनु लाग्छ यहाँ पत्रकार घरमा।
यहाँ? तपाईँको इच्छा के छ? के बनाऊ जस्तो लाग्छ? पछि के बन्ने इच्छा छ?
पछि हामी के भन्छ, हामी मुखिया बन्ने होइन, नायक बन्ने होइन, अब यतै बस्छ होला होइन, नबन्ने
मुखिया नबन्ने? किन? मुखिया बन्नलाई के गर्नुपर्छ?
मुखियालाई अब मुखिया बन्ने आफ्नो मुखिया बन्ने त अब म त अहिले ठुल्ठुलो मान्छे छ त, कति छ होइन, म मुखिया बन्ने होइन कि।
मुखिया कस्तो व्यक्ति बन्न सक्छ?
मुखिया त जसको छोरा भयो त्यसको छोराले बन्छ होइन, म त भन्दैन,
तपाईँ मुखिया बन्न सक्नुहुन्न।
सक्नु हुँदैन। मेरो बुवा मुखिया भइदिए म बन्ने थियो, अब मेरो बुवा मुखिया होइन, अब जो छोरा मुखिया छोरा हुन्छ त्यसले मुखिया बन्छ होइन, म बन्दैन।
अनि तपाईँको यो समाजमा राउटेको यो समुदायमा कतिजना बिहे गर्न बाँकी हुनुहुन्छ तपाईँहरू, युवा र युवतीहरू, केटाकेटी?
कति होला अब गन्ती गर्ने हामी छैन, अब केटाहरू थाहा होला कि म थाहा छैन।
अब तपाईँको यहाँ समुदायमा त गाजली र सम्झना त धेरैले रुचाए नि, भिडियोहरू धेरैले हेरे होइन, उहाँ राम्रा भएर हेरे।
हजुर
के भन्न चाहनुहुन्छ तपाईँ अब यो खाद्यान्न पुर्याउने सरकारलाई, अरूहरूलाई,
त्यसले अब के
केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
त्यो कुरा नगरौँ त, अब अशुद्ध अब गाली गर्छ अब।
अनि तपाईँ फुर्सदको समयमा के गर्नुहुन्छ? कहाँ कहाँ जानुहुन्छ? घुम्न ओर्ने जाने छ कि नै?
नै जान्नु घुम्न धेरै हुन्न।
जानुहुन्न?
कहिले जान्ने?
किन घुम्न? कहिले काहीँ जानुहुन्छ?
कहिले कहिले जानुहुन्छ?
अनि तपाईँको दिदी होइन उहाँ?
को दिदी?
दिदीसँग के के कुरा हुन्छ नि?
के कुरा भन्ने? आफ्नैको भाषा कुरा त के गर्ने हो? आफ्नैको भाषा कुरा।
आफ्नै भाषामा कुरा गर्नुहुन्छ? कस्तो हो तपाईँको भाषा? नेपाली भाषा बोल्नुहुन्छ कि नै खस भाषा
कसो भाषा बोल्ने हो?
हो? अनि तपाईँको समुदायमा कुनै अरू केटाहरूको सँग बिहे हुन्छ कि हुँदैन?
नै हुँदैन।
राउटे समुदायसँग मात्रै हो बिहे? अरू गाउँका कुनै केटाले मन परायो भने त्यस्तो बिहे हुन्छ कि नै?
नै हुँदैन, नै गर्दैन।
गर्नुहुन्छ कि नै? किन?
त्यसै
तपाईँलाई त मन पराउने त धेरै होला नि गाउँका,
धेरै हुन त हुन्छ, गर्दैन।
दैलेखमा पनि धेरैले मन परायो होलान्
नै
होइन?
पर्दैन कि मन
किन मनै नपर्ने हो?
मनै नपर्ने हो।
किन मन पर्दैन त? राम्रा हुन्छ नि त,
नै
तपाईँहरूभन्दा राम्रा हुन्छ नि त।
नै पर्दैन कि पर्दैन।
अनि बजार जाँदाखेरि कसैले केही भन्छ कि नै तपाईँहरूलाई?
बजार गर्ने कहीँ कहीँ सोध्छ अनि भन्दैन कि
के के भनेर सोध्छन्?
के के नै त यस्तै बोल्छ कि राम्रो कुराले
के के भन्छन् नि?
के के भन्दैन कि आफ्नै भाषा मात्रै के के कुरा गर्छ, बोल्न मात्रै बोल्छ, धेरै बोल्दैन।
ए धेरै बोल्दैन। अनि तपाईँहरूको के छ इच्छा पछि लेखेर पढेर घरमा बसौँला, राम्रो तरिकाले जीवन चलाउँला भन्ने छ कि छैन?
नै छैन यस्तो।
अब यो त दुःखको जिन्दगी होइन र तपाईँहरू तिरपालमा बसेर
यस्तै मनपर्छ त।
हो?
हो।
तपाईँहरूको पुर्खा यस्तै गरे त्यही भएर यस्तै मनपर्छ?
यस्तै मनपर्छ।
किन अहिले त समाजमा त धेरै घुलमिल हुनुहुन्छ नि त तपाईँहरू।
यस्तै मनपर्छ अनि।
अनि तपाईँहरू केटी मान्छेले 15 वर्षदेखि बिहे गर्छ होइन, केटा मान्छे 20 वर्ष पुग्नुपर्छ। अनि तपाईँको समुदायमा पनि त बिहे नगरे त धेरै छन् नि त 20 वर्ष पुगेका, अनि किन नगरे त बिहे?
धेरै छ। त्यसै मन पर्यो।
मन नपरेर कि बुवा आमालाई मन पर्नुपर्छ?
नै। नै कि।
अनि तपाईँले कसैलाई मन पराउनु भएको छैन?
नै छैन।
किन मन पराउनु भएको छैन त?
मेरो साथीहरू मात्रै हो अनि कोही होइन अरू।
केटा मान्छे कोहीलाई मन पराउनु भएको छैन राउटेका?
नै।
तपाईँलाई त धेरैले
राजा उता धेरै हुन्छ। राजा उता धेरै छ।
अनि किन मन पराउनु भएको छ? को कोलाई मन पराउनु भएको छ?
नै नाम थाहा छैन, नाम बिर्सालेको छ कि।
नाम बिर्सिनु भयो?
बिहा गर्ने उनी बाली आएन भने।
अनि गाउँमा बिहे खान भोज खान जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
नै।
अरूहरूको के?
अरूहरूको बिहामा? बिहामा कहिले कहिले मान्छे जिउन चाहिँ खाने, नत्र नखाने।
तपाईँले के के खानुहुन्छ?
मैले जो भए पनि।
हो? अनि मेकअप गर्नुहुन्छ कि नै? लिपस्टिक लाउने, क्रिम लाउने त्यो गर्नुहुन्छ कि नै?
नै गर्दैन।
ए केही पनि गर्नुहुन्न?
नै।
किन मन नपरेर कि गर्न नमन लाएर कि नभएर?
गर्नु मन नलागेर।
अब सम्झनालाई त अलि राम्रो कपडा लाएर, पाइन्ट लाएर, भेस्ट लाएर हिँडेपछि कस्तो राम्रो देखेला भन्छन् नि धेरैले। त्यो लाउने कि नलाउने?
हुन त भन्छ, म लाउँदैन।
पाइन्ट भेस्ट नलाउने?
नलाउने।
किन नि?
त्यसै।
त्यो त झन् राम्रो देखिन्छ त।
नै।